जीबी थापा उहाँले मलाई 2018 सालमा म 6 क्लासमा पढ्थेँ, पोखरा रामघाटको सोल्जर म्याथको टिचर मलाई पढाउनु भयो। बेला बेलामा भेट हुन्थ्यो, आज पनि भेट भयो र उहाँलाई म प्रणाम गर्दछु र यहाँ समुपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमन अर्पण गर्दछु। दायाँतिर पनि एउटा वर्तमान प्राज्ञ, बायाँतिर पनि एउटा वर्तमान प्राज्ञ, मलाई चाहिँ बाहुनको पिठ्यु भन्छन्। आज पनि यहाँ दायाँ बायाँ बाहुन राखेर बसेको छु। र अब यो कार्यक्रम कुनै कुरो बजारमा गयो, कसैले वास्तै गरेन भने त्यसले मानभाउ पायो, चर्चा परिचर्चा भयो भने त्यसले मानभाउ पायो। अब मगर अध्ययन केन्द्रको आज यो कार्यक्रम यो मङ्गुरको बारेमा निम्तो बाहिर गयो, बडा चर्चा परिचर्चा आएको, सबैले चासो, एउटा चासो मेरो विषयमा पनि भएको छ। जगमान गुरुङ त्यहाँ प्रमुख अतिथि भएर जाने, मगरहरू भारतबाट आएको भन्नेलाई है त्यसले भन्ने पनि त्यहाँ आएको छ। तर म सत्य बोल्ने व्यक्ति हुँ, सत्य कुरा बोल्छु, मैले त्यही भनिरहेको छु। र अहिले यो संसारमा तीन थरी मान्छे छन्। एक थरी मान्छेको नाक लामो, एक थरीको नाक थेप्चो, आँखा चिम्सो, एक थरीको ओठ बाक्लो, घुङ्गरेको कपाल र कालो। त्यसलाई युरोप अमेरिकाका खास गरिकन फिजिकल एन्थ्रोपोलोजिस्टहरूले लामो नाक भएकोलाई ककेसियन, नाक थेप्चो आँखा चिम्सो भएकोलाई मङ्गोलोइड र अर्को ओठ बाक्लो भएको कालो घुङ्गरेको कपाल भएकोलाई नेग्रोइड भनेको छ र ककेसियन अन्तर्गतको आर्यन भनेको छ। अङ्ग्रेजीमा मङ्गोलोइड भने, नेपालीमा लेख्दाखेरि कुनैले मङ्गोल मात्रै लेख्छन्, कुनैले मङ्गोल वंश पनि लेख्न थालेको छ। अब हामी गुरुङ, मगर, राई, लिम्बू, नेवार पर्यन्त थारू हामीलाई ती युरोपियन फिजिकल एन्थ्रोपोलोजिस्टहरूले मङ्गोलोइड भनेर भनेको छ। र हामी के ठान्छौँ भन्दाखेरि त्यो मङ्गोलिया भन्ने एउटा देश छ, हामी सबै त्यहीँबाट बसाइँ सरेर आएका हौँ, हामी मङ्गोल बस्छौँ भनेर भन्छौँ। अब त्यहाँ यस्तो पऱ्यो कि मङ्गोलियामा मगेर भन्ने एउटा चाहिँ समुदाय पनि छ। मगरहरूले हामी त मङ्गोलियाको मगेर भन्छौँ। त्यहाँ तङ भन्ने एउटा जाति पनि छ। गुरुङले तमुहरूले हामी त तङ त्यहाँबाट आएको भन्छौँ। अहिले गर्दा गर्दै यहाँ मङ्गुर भन्ने पनि आयो। फेरि हामी के भन्छौँ भने नेपालको भूमिपुत्र हामी भन्छौँ। फेरि मेरो एउटा प्रश्न के छ भन्दाखेरि इसवी 5औँ शताब्दीमा मानदेवको अभिलेखमा त्यहाँ बाहुन देखियो। अब हामी भूमिपुत्र पनि भन्ने मङ्गोलियाबाट आएको भन्ने चाहिँ इतिहास बोकेर हामी आएको भूमिपुत्र हुन्छौँ, हामी यहाँको भूमिपुत्र हुन सक्दैन। अमेरिकामा पनि कुकुर हुन्छ, अफ्रिकामा पनि कुकुर हुन्छ, जापानमा पनि कुकुर हुन्छ, कुकुर त जहाँसुकै हुन्छ। अब गाई चाहिँ नि चाउरी गाईको रौँ बाक्लो हुन्छ, सिरी गाईको चाहिँ रौँ बाक्लो हुँदैन। त्यस्तै म के भन्दछु भन्दाखेरि अब पेकिङ मानव भनेको छ। मानव अस्ति पञ्जर फेला पऱ्यो लाखौँ वर्ष अगाडि। नेपालमा मान्छे जन्मन सक्दैन, नेपालमा जीवको सृष्टि हुन सक्दैन। अहिले हङ्गेरीका मगेरहरूले नेपालका मगर त हामीबाट गएको भन्ने, भोलि पर्सि मङ्गुरहरूले पनि तिमीहरू त हामीबाट गएको भन्ने। नेपालमा चाहिँ जीवको सृष्टि हुन सक्दैन, त्यो हामीले बुझ्नुपर्छ। यहाँ प्राज्ञिक व्यक्तिहरू भएको हुनाले म के भन्दछु भन्दाखेरि अहिले नेपाल र नेपालीहरूले दुईटा कुरा गर्न सक्नुपर्छ, एउटा प्रतिपाद, अर्को प्रतिवाद। प्रतिपाद भनेको आफ्नो सिद्धान्तको प्रतिपादन गर्न सक्नुपर्छ। प्रतिवाद भनेको अर्काको सिद्धान्तको खण्डन गर्नुपर्छ, प्रतिवाद गर्न सक्नुपर्छ। र नेपालमा पनि मान्छे जन्मेको छ, जीवको सृष्टि भएको छ। होला बसाइँ सराईको क्रममा कतै कतैका चाहिँ एउटा बगाल आएर मिसिएको होला, यहाँबाट पनि गएको होला मान्छे, त्यो कुरा भिन्दै। तर नेपालमा पनि जीवको सृष्टि भएको छ, मानिसको सृष्टि भएको छ।
अब यहाँनिर एउटा कुरो, सबभन्दा पहिले जीवको सृष्टि कहाँ भयो त? युरोप अमेरिकामा भयो कि चिन जापानमा भयो कि भारतमा भयो कि नेपालमा भयो? जीवको सृष्टि नेपालमा भएको। नेपालमा पनि कहाँ भयो? गण्डकी प्रदेशमा भएको। कसरी? अथवा सबभन्दा पहिले जीवको सृष्टि जलमा भयो कि थलमा भयो कि नभ आकाशमा भयो? जीवको सृष्टि पहिले जलमा हो। अहिलेको आधुनिक विज्ञानले पनि त्यही भन्छ। अहिले हिमाल उत्तरतिर छ, समुद्र दक्षिणतिर छ। अघि त समुद्र उत्तरतिर थियो, हिमाल दक्षिणतिर थियो। त्यो समुद्रको पिँध भरिँदै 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 आएपछि अनि उत्तरतिर पहाड उठ्यो, त्यहीँ हिउँ जम्यो हिमालको, पानी जति स्वात्य दक्षिणतिर भयो। र त्यो महाप्रलय कालमा जीव जलजन्तुहरू एक ठाउँमा थेग्री, ती थेग्रिएका जलजन्तु अहिले जीवाश्म भयो, त्यो फोसिलाइज फर्ममा भयो, त्यसलाई हामी शालिग्राम भनेर पूजा गर्छौँ। त्यो फोसिलाइज फर्म, त्यो शालिग्राम कहाँ पाइन्छ? नेपालमा मात्रै पाइन्छ, गण्डकीमा मात्रै पाइन्छ। त्यसको स्रोत दामोदर कुण्ड हो। उदर भनेको पेट, त्यो पृथ्वीको गर्भधारण गर्ने उदर, त्यो दामोदर कुण्ड। त्यो हजार वर्षले मान्छ, लाख वर्षले मान्छ, करोडौँ वर्षको इतिहास। यदि यो प्रमाणले चाहिँ नै नेपालमा पनि जीवको सृष्टि हुन्छ भन्ने त्यो शालिग्राम। र अब शालिग्राम पाउने जुन गण्डकी प्रदेश हो, त्यसको हिमाली काठ तमुवान गुरुङ भाषा र संस्कृतिको सम्प्रभुता भएको, त्यसको कछाड भाग मगरा, मगरा भाषा र संस्कृतिको सम्प्रभुता भएको। अन्त इतिहासविद प्राज्ञ प्राध्यापक दिनेशराज पन्त यहाँ हुनुहुन्छ। अहिले मगर भन्छ, मगरात भन्छौँ, तर आजभन्दा 1000 वर्ष अगाडिकोमा त मङ्गोरा भनेको छ, मगर भनेको छ, मङ्गोरा मगेरसँग सम्बन्धित नजिक पनि मङ्गुरसँग पनि सम्बन्धित हो। कालकाली पऱ्यो, त्यसलाई मङ्गोरा भनेको छ। त्यस कारणले नेपालको हिमाली काँठमा पनि मान्छे जन्मेको छ, महाभारत पर्वत श्रृङ्खला पनि मान्छे जन्मेको छ। हुन त अब अहिले खण्डन भयो त्यो कुरो। बुटोलमा चाहिँ रामापिथेकस भन्ने चाहिँको दाँत फेला पऱ्यो भनेको बाँदरबाट मान्छे, बाँदर र मान्छेको बिचको जुन जन्तु हो त्यो रामापिथेकस भन्थे, त्यो होइन है भन्ने अहिले खण्डन आएको छ। हाम्रो यहाँ त अनुसन्धान भएकै छैन। त्यो सुर्खेततिरको कुरा गर्ने, सुर्खेततिर चाहिँको अध्ययन भएको छ, त्यो प्रागैतिहासिक मानिसहरूको जन्मथलो भएको चाहिँ मानिएको छ। हतियारको भण्डारण, हतियार बनाउने ठाउँ भन्ने भएको छ। त्यतै गण्डकीको महाभारत पर्वत श्रृङ्खलामा मान्छे जन्मन सक्दैन, मान्छे जन्मन्छ। र अहिले मुस्ताङ माथिको सात थपौला होइन, तलको थाक खोला पनि होइन, बिचमा बाह्र गाउँ भन्ने एउटा इलाका छ। त्यहाँको ताङदे, ते र समर भन्ने ठाउँमा अनि त्यहाँको ढुङ्गाको गुफामा प्रागैतिक मानिसहरूले खोपेर राखेको आकृति फेला परेको छ। त्यो आकृतिलाई ईसापूर्व 5000 6000 शताब्दी अगाडिको भनेको छ। एउटा चाहिँ पोहले भन्ने चाहिँ विद्वानले पत्ता लगायो, पुरातत्व विभागको एन्सियन्ट नेपालमा त्यो छापिएको छ। त्यो ब्लुसिप भने माउर त्यस्तै त्यस्ताको आकृति छपाएको छ ईसापूर्व 5000 वर्ष 6000 वर्ष। त्यो मान्छे जन्मे कि जन्मेन त नेपाल हाम्रो त अध्ययनै छैन, कतिपय गुफाहरूको चाहिँ अध्ययन भएकै छैन। त्यस कारणले पहिले नेपालको गण्डकी प्रदेशमा जीवको सृष्टि भएको त्यो कुरा हामीले बुझ्नुपर्छ। यहाँको प्रागैतिहासिक इतिहास हामीले बुझ्न सक्नुपर्छ। हाम्रो चाहिँ नि इतिहास यहीँ खोपेको छ। जस्तो इतिहास शिरोमणि बाबुराम आचार्य, हुन त मैले उहाँको कुरा काटेको होइन, कतिपय कुरा उहाँको काल्पनिक पनि हुन्थ्यो, हाइपोथेसिस। थारू जातिको मूल घर कहाँ भन्ने एउटा लेख छ, शारदा पत्रिकामा छापिएको छ। अहिले चाहिँ उहाँ थार मरुभूमिबाट आएको भन्छ नि थारू। इतिहास शिरोमणिले के भन्छन् भन्दाखेरि थारू जातिको मूल घर हिमाल हो भनेको छ। त्यो हिमालमा पनि मान्छे जन्मदो रहेछ नि। र गुरुङहरूमा चाहिँ के उखान छ भने जस्तो शेर्पाहरूको यति मिति भी, मान्छेलाई भी भने हिमालमा यति हुन्छ, त्यो हिमालमा मात्रै बस्छ, त्यो हिममानव। मिति भनेको अलि तलतिर बस्छ, हिउँ छोडेर चाहिँ चाउरी गोठतिर पनि आउँछ, कहिले चाहिँ चाउरीलाई दही पनि चोरेर खाइदिन्छ शेर्पाहरूको कुरो। यति भिती, यति भनेको पुरा बाँदरै भयो, भिती भनेको बाँदर र मान्छेको बिचको, त्यसबाट गोठमा आउन सक्छ। भी भनेको मान्छे अहिलेको, त्यो चाहिँ नि शेर्पाहरूको कुरा। गुरुङहरूमा के भन्छन् भने मान्छेको बिउ हरायो भने हिमालमा खोज्न जानु भन्छ। ए मान्छे हरायो भने हिमालमा खोज्न जानु, यहाँ हराएको मान्छे त्यहाँ खोज्न जाने होइन कि त्यहाँ मान्छेको चाहिँ बिउ हिमालमा हुन्छ अनि हिमालबाट मान्छेको सृष्टि भएको त्यो कहावत छ नि। शेर्पाको कुरो र गुरुङको कुरो मिल्यो कि मिलेन? मिल्यो। त्यस कारणले यसरी आफ्नो पुर्ख्यौली थलोमा नै हाम्रो इतिहास हामीले खोज्नुपर्छ। र म के भन्दछु भनेदेखि दावाका साथ अहिले गण्डकी सभ्यता र संस्कृति भनेको मगर सभ्यता र संस्कृति। मैले त अझै गुरुङहरूलाई रिस उठ्ने कुरा गरेँ। गुरुङ भन्ने शब्द नै मगर भाषाको शब्द हो। गुरुङ भन्ने शब्द मगर भाषाको शब्द। गुरुङको थर र मगरको थर कतिपय मिल्छ। अब यसमा चाहिँ नि मेरो अध्ययन अहिले डोल्पा रोल्पा तराली भन्दा पनि पाल्पादेखि गोर्खासम्मका त्यो गुट भाषा बोल्नेहरूसँग सम्बन्धित छ। अहिले मैले भनेको कुरो अहिले मगरको क्रमछाकी थापा, क्रमछाकी आले, क्रमछाकी राणा भनिन्छ, केप्छाकी राणा, केप्छाकी आले, केप्छाकी थापा भनिन्छ। गुरुङमा केप्छै क्रमछै भनिन्छ। अझै मगरमा त गुरुङ छाने आले, गुरुङ छाने थापा, गुरुङ छाने राणा भनिन्छ। गुरुङ छाने भन्ने त्यहाँ आयो। र स्याङ्जा जिल्लामा गल्याङ भन्ज्याङदेखि लसर्गा जाने बाटोमा गुरुङदी भन्ने एउटा ठाउँ छ। गुरुङदी, दी भनेको त पानी हो, कस्तो पानी होला त्यो? छानाको कुरा आयो त्यहाँ, गुरुङ छाने भन्ने आयो। त्यस कारणले हाम्रो संस्कृति, हाम्रो इतिहास हामीले यहीँ खोज्नुपर्छ। यहाँका गिरी कन्दराहरूमा अहिले मानिसहरू बस्ने ठाउँ, अहिले दमौलीमा व्यास गुफा भनेको छ, बडै मानको घर छ। नदीको अघिका मानिसहरू, प्रागैतिहासिक मानिसहरू कस्ता भए? खोलाको किनारामा बस्थे, माछा मारेर खाने, गुफामा बस्थे, नदी सभ्यता। पाल्पा जिल्लाको महाभारत पर्वत श्रृङ्खलामा देउचुली, ढाँटुको कुरा आयो नि, देउचुली कुमारवर्ती माईको गुफा छ त्यहाँ। थारू र मगरले संयुक्त रूपमा पूजा गर्छ। त्यो राम्चेको चाहिँ नि कार्बकेलीको गुफाको कुरा आयो। त्यस्ता गुफाहरूको त अध्ययन भएकै छैन। सबभन्दा पहिले हामीले अब प्रागैतिहासिक मानिसहरू कस्ता ठाउँमा बस्थे, उनीहरूको चरित्र कस्तो थियो भन्ने कुराको अध्ययन गरिकन त्यो मेथोडोलोजी लिएर आफ्ना गाउँठाउँमा गएर त्यो प्राचीन गुफाहरू, नदीको पाइक पर्ने, जङ्गलको पाइक पर्ने त्यस्ता गुफाहरू छन्, त्यो गुफाको अध्ययन गर्नुपर्छ। अनि मगरको इतिहास त्यहाँ पत्ता लाग्छ। अनि फेरि गुरुङ मगरको त लेख्य परम्परा नै छैन, भन्थ्यो सुन्थेको कुरा हो। र अब संस्कृत साहित्यबाट गुरुङ मगरहरूले अथवा गुरुङले भन्दा पनि मगरले आफ्नो इतिहास पत्ता लगाउनुपर्छ। त्यहाँ जितारहरूले इतिहास लेख्दाखेरि प्रसङ्गवश त्यहाँ इतिहास लेखेको छ। जस्तो गण्डकी, काली गण्डकी पूर्व, मर्स्याङ्दी पश्चिम, यो गण्डकी गर्भदेश, यो गण्डकी प्रदेश, त्यहाँ अघि पार नाम गरेका राजा भएका रहेछन्। त्यस कारणले गण्डकी गर्भदेशको अर्को नाम पारकोट। त्यो पार भनेका राजा कस्ता थिए? पार परपुर ध्वंसी, ध्वंसी भनेको छ। त्यो पारले पर अर्काको पुर राज्यलाई ध्वंस गर्ने, म्लेच्छहरूलाई जितेर आफ्नो राज्य कायम गरे भन्छ। म्लेच्छ भनेको के हो त? ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भन्दा हिन्दूहरूको चार वर्णभन्दा बाहेकको संस्कृत इतर भाषा बोल्ने, हिन्दूहरूको 16 संस्कार नमान्ने, त्यसलाई म्लेच्छ भन्छ। त्यो म्लेच्छ भनेको कुन हो त? परपुर भनेको को हो त? त्यो मगरको राज्य हो भन्ने कुरो बुझिन्छ। त्यो कहाँबाट पुष्टि हुन्छ त? पारपुर ध्वंसी र म्लेच्छ भन्ने कुरो मगर हो भन्ने कहाँबाट पुरा हुन्छ, कहाँबाट पूर्ति हुन्छ भने सेन वंशावली संस्कृतमा छापिएको छ, त्यसका विद्वान दिनराज पन्त हुनुहुन्छ। वीर पुस्तकालय अहिलेको राष्ट्रिय अभिलेखालयले छपाएको छ।
त्यसमा अभय राणाले पाल्पा राज्य खडा गरे। अभय राणाले सेनका पुर्खा। अनि अभय राणाले मकवानपुरका गजलक्ष्मण सिंह नामक मगर राजाको छोरी कान्तिमती विवाह गरे भनेको छ। मकवानपुर भन्नाले अहिले हेटौँडाको मकवानपुर होइन, कतै पाल्पातिर कतै मकवानपुर हुनुपर्छ। प्रष्ट लेखेको छ, मकवानपुरका गजलक्ष्मण सिंह नामक मगर राजाका छोरी कान्तिमती बिहा गरे अभय राणाले, पाल्पा राज्य बसाल्यो भनेको छ। अनि रुद्रसेनको प्रसङ्ग आयो। रुद्रसेनको प्रसङ्गमा के भन्छ त भन्दाखेरि त्यहाँ भवदत्तकृत सेन वंशावली भन्ने एउटा प्राचीन सेन वंशावली, भवदत्तकृत सेन वंशावलीमा के भन्छ, दुर्गाधीश नाग भूत दुर्गाधीश नाग भूत्यार्थ शोभा। दुर्गाधीश भनेको किल्ला, दुर्गाका मालिक, त्यहाँका राजाहरूको ऐश्वर्यले सुहाएका भनेको छ। मगर भनेको छैन त्यहाँ। नागवंश भनेको मगर, नाग भनेको सर्प होइन, मगर। त्यसपछि मुकुन्द सेनको प्रसङ्गमा आउँदाखेरि पारकोटका मगर राजाको दौहित्र भनेको छोरीको छोरी सुवर्णमाला बिहा गरे मुकुन्द सेनले। त्यहाँबाट माणिक्य सेन जन्मे, माणिक्य सेन पाल्पाका राजा भए भनेको छ। अहिले कथा के छ त, मगरको वंशावली हराएर जान्छ, ठकुरीको गाउँमा खोजे पाइन्छ। र अब त्यसमा अब आर्यहरूको उहाँ दायाँ बायाँ बस्नुभएको छ, उहाँहरूको चाहिँ नि चरित्र के हो त? आर्यहरूको चरित्र भन्दाखेरि बसाइँ सराईको क्रममा गयो, कुनै ठाउँको भूमिपुत्र आदिवासीहरूको राम्रो बोली भाषालाई हिन्दूकरण संस्कृतकरण गरिदिने, उनीहरूको रीतिथितिलाई आफूले अपनाउने। अहिलेका बाहुन र उहिलेको बाहुनमा फरक छ। अहिलेको बाहुन आफै राजा हुने, उहिलेको बाहुन किङ होइन किङ मेकर हुने। अनि त्यो राजसत्ताको आडमा आफूले सत्ताको सुख बेहोर्ने, सत्ताको सुख बेहोर्ने। अनि हेमिल्टन भन्ने एउटा विद्वानले an account of the kingdom of Nepal भन्ने यत्रो मोटो भडेमानको डड्डु किताब लेखेको छ। हेमिल्टन काठमाडौँ आए अनि उसले यहाँका पण्डितहरूसँग यो शाह वंश कस्तो वंश हो भन्दाखेरि यो परमार वंश राजस्थान, भारतको राजस्थानबाट आएको यस्तो वंश भन्छ। हेमिल्टनले चित्त बुझेन। उसले के भन्छ भन्दाखेरि यहाँका मगरहरूको एउटा वंशले भारतका राजपूतहरूसँग वैवाहिक सम्बन्ध कायम गरे अनि अपग्रेड भए। त्यसरी अपग्रेड भएका वंशबाट गोर्खा वंशको स्थापना भएको। अहिलेको गोर्खाली शाह राजाहरू त खान राजाहरू सबै मगरबाट अपग्रेड भएका भन्ने त्यो आशय हो। त्यस कारणले आर्यहरूले ठाउँ ठाउँका मगर मुखियाहरूलाई राजा बनाए। तिमी सुँगुरको मासु नखाऊ, जाँड नखाऊ, मगर कुरा नबोल, अब जनै लगाऊ, हामी तिमीलाई राजा बनाएर स्वस्ति गर्छौँ। बाहुनले राजा बनाउँछ भने म त्यो सुँगुरको मासु किन खाइरहन पर्यो, त्यो मगर कुरा किन बोलिरहन पर्यो? त्यसरी राजा बनाए किन आशय हो। तर पुजारी चाहिँ नि मगरै छ। गण्डकी प्रदेशका खान राजाहरूको दरबार कोर्टमा, शाह राजाहरूको कोर्टमा, सेन राजाहरूको कोर्टमा जहाँ कालीको पूजा हुन्छ त्यहाँ पुजारी मगर छ। मगर पुजारी र अघि तखतमा चढेका भन्थे अहिले चाहिँ गद्दीमा चढेको राजा बाहेक रानी पनि पस्न पाइँदैन। बाहुनहरू त बाहिरी खण्डमा बसेर चण्डी पढ्ने, दुर्गा कवच पढ्ने, होम हाल्ने, भित्र खण्डमा त बस्ने पाइँदैन। अग्राधिकार कसको छ त? मगरको छ। अहिले मगरहरू दसैँ हाम्रो होइन बहिष्कार भने ल त मनोकामनाको पुजारी छोडोस्, गोर्खा कालिकाको पुजारी छोडोस्, यो मगरले कहिले पूजा छोड्छ र म खान्छु च्याप्पै भनेर बाहुनहरू धोती कसेर बसेको छ। छोडोस् न मगरको पुजारी। अग्राधिकार कसको? दसैँ कसको? मैले पटक पटक भनिहाल्नु, म त सत्य बोल्ने व्यक्ति। कालरात्रिको मध्यरातमा मगर पुजारीले केराको पाता भातीको जाँड पोको पारेर कालीलाई चढाउँछ। तागाधारीको चाहिँ देउतालाई जाँड चढाउँछ। अनि दसैँ चाहिँ तागाधारीको रहेछ कि मतवालीको रहेछ, बाहुनको रहेछ कि मगरको रहेछ, त्यसरी बुझ्नुहोस्। अब त्यो कुरा यो हो। अब मगरहरू र बुद्ध धर्मको कुरा गर्ने हो भने अहिलेको त तराली मगरहरू, बुद्ध धर्म मान्दछन्। त्यो बुद्ध धर्म पनि लामाश्री बुद्धिज्म मान्दछन्। अहिले पाल्पादेखि गोर्खासम्मको धादिङसम्मको गुट बोल्नेहरूले बुद्ध धर्म मान्दैन, सबै हिन्दू धर्म मान्दछ। तर पहिले हिन्दू धर्म मान्दाखेरि बौद्ध धर्म रहेछ यहाँका राणाहरूको पनि भन्ने बुझिन्छ। कसरी भन्दाखेरि गङ्गा राणाले लेखेको, लमजुङको गङ्गा राणाले लेखेको अष्टसहस्रिका प्रज्ञापारमिता पाइएको छ। त्यस्तै गण्डी गुल्म विषय गुल्मीको सुवर्णकार राणाले लेखेको प्रज्ञापारमिता पाइएको छ। त्यो प्रज्ञापारमिता यहाँको नेवारको बुद्ध धर्म जस्तो हो, त्यस्तै बुद्ध धर्म मान्दो रहेछ अघि कुनै बेलामा मगरहरूले भन्ने त्यसो बुझियो। तर पछि अब हिन्दूकरण भयो। हिन्दूकरण पनि मैले भने नि त, सुँगुरको मासु नखाऊ, जाँड नखाऊ, जाने लगाऊ, मगर कुरा नबोल, तिमी राजा हो। त्यसरी अपग्रेड भएर गए, राज्य सत्तामा पुगे। अब एउटा चाहिँ मार्मिक कुरा गरौँ, हिजो अस्तिको आइजिपीको नाम सुन्नुभएको छ नि, सायद उहाँका शाखा सन्तान यहाँ पनि हुनुहुन्छ। अलिअलि कान नसुन्ने थियो अरे। अब हाम्रो डिआइजी साहबलाई पक्कै थाहा छ, अलिअलि कान नसुन्ने। त्यो कान नसुन्ने मान्छे कसरी अनि आइजिपी भयो? उसका श्रीमती छेत्रीनी, छेत्रीनीको नेटवर्कले गर्दाखेरि अनि उनी आइजिपी भए। अहिले उनी चाहिँ म मगर थापा होइन छेत्री थापा भन्ने लाइनतिर यसो ढल्केको छ। हेर्नुहोस्, यस्तो आउँछ कुरो, यो गहिरो कुरो, काँचो कुरो हो यो, होइन? होइन, त्यो सत्तासँग चाहिँ नजिक भएपछि अब यस्तो कुरो आउँछ। अब आयो अन्तिममा मेरो कुरो कार्बकेलीको कुरो। कार्बकेली यता थापा राणा आलेले कार्बकेली जान्दैन, उता रुकुम रोल्पातिर पनि कार्बकेली जान्दो रहेछ। म्याग्दी र पर्वतका पुन मगरहरूको कार्बकेली, गुरुङको पनि छ कार्बकेली। कार्बकेलीको पूजा गर्छ, तर त्यो कार्बकेली किराँतहरूको इतिहास हो। कथा त पढ्यो, पूजा पनि गर्यो, त्यो कथा किराँतको कथा हो, गुरुङ मगरको कथा होइन। किनभने कार्बकेलीको कथामा बाउले ल्याएको कान्छी आमा छोराहरूले स्याहार्ने कथा छ। त मगरमा चाहिँ भाउजू स्याहार्ने चलन छ, कान्छी आमा स्याहार्ने, बाउले ल्याएको कान्छी आमा स्याहार्ने चलन छ त? छैन, गुरुङमा पनि छैन। बाउले ल्याएको कान्छी स्वास्नी बाउको सेकापछि मैले त्यो कुरा भन्दाखेरि त ओहो लाखौँ के को चाहिँ भूकम्प आयो म माथि, हल्लियो संसार। र म त सत्य बोल्ने व्यक्ति हो। किराँतहरूमा, राई लिम्बूहरूमा विक्रमसम्मत 1886 सालसम्म कान्छी आमा स्याहार्ने चलन थियो। विक्रमसम्मत 1886 सालमा रङ्गनाथ पौडेल बडा गुरुज्यू भएपछि अनि सानी आमा नस्याहार्नु भन्ने एउटा रुक्का गएको छ। अनि अरुण पश्चिमका राईहरूले के गरे थाहा छैन, अरुण पूर्वका लिम्बूहरूले त्यो सानी आमा स्याहार्ने, त्यहाँ चाहिँ अलि भाषामा फरक पऱ्यो। सानी आमा भनेको त आमाको बहिनी हो, कान्छी आमा भनेको बाउले ल्याएको कान्छी स्वास्नी हो। त्यो कान्छी आमा भन्न परेन, सानी आमा भन्ने शब्द प्रयोग गर्छ। त्यो सानी आमा स्याहार्ने हाम्रो अघिदेखिको सनातन कुल धर्म हो, यो चाहिँ थामी पाउँ भनेर यहाँ चाहिँ बिन्तीपत्र आएको छ। तर स्याहार्न पाएन भने बाउको सेकापछि कान्छी आमा स्याहार्ने चलन किराँतको कथा हो। पढ्न त गुरुङले पनि पढ्छ, मगरले पनि पढ्छ, ठुलो पूजा हुन्छ कार्बकेलीको। त्यो हिसाबले पनि हामीले जान्नुपर्छ। र अब यो चाहिँ नि अब मगरको अध्ययन गर्दाखेरि मैले भने नि पुन मगरको अध्ययन हो कि उता खाम मगरहरूको अध्ययन हो कि थापा राणा आलेको अध्ययन हो कि, लिमिटेसन, अनुसन्धानमा लिमिटेसन भन्छ नि, त्यो लिमिटेसनलाई राखेर अध्ययन गर्नुपर्छ। मेरो अध्ययन यो क्षेत्रका मगरहरूको है भन्नुपर्छ। सबैलाई यसले कभर गर्दैन, एकै ठाउँ राख्यो भने तरालीको चालचलन र भाषा यताकोसँग मिल्दै मिल्दैन। किनभने सीमाङ्कन लिमिटेसनको आधारमा हामीले अध्ययन गर्नुपर्छ। र अब हाम्रो चाहिँ नि स्रोत। हामी यहाँको भूमिपुत्र भएपछि यहाँको जमिनसँग हाम्रो सम्बन्ध छ। रीतिथिति त कहाँको मान्छेसँग मिल्छ, कहाँको मान्छेसँग मिल्छ। अब मगरहरू त कुखुराको पोथीको भोग दिएर नागको पूजा गर्ने जाति होइन। बाहुनहरूलाई गुरुङलाई पनि ओहो मगरले त कुखुरा काटेर नागको पूजा गर्छ भने कस्तो जात रहेछ भनेर। तर नेवारले त रावको बलि दिएर गणेशको पूजा गर्छ है काठमाडौँ। कुनै दिनमा जानुहोस् है कमलादी गणेशमा कुखुरा हाँस बोका त परै जाओ, रावको टाउको थुप्रै हुन्छ नेवारको गुठी गुठी गणेशलाई। त्यो आफ्नो आफ्नो चलन, प्रकृति पूजक हो मगरहरू। त्यसो भएर पो कुखुराको बलि दिएर चाहिँ नागको पूजा गरेको। त्यो कुरा हामीले चाहिँ प्राकृतिक पूजा यस्तो किसिमको हो। पछि आएर मिसियो, त्यसमा चाहिँ अब खस बाहुनहरूसँग सम्बन्ध भयो। सम्बन्ध हुँदा हुँदा पावर इन्जोय गरे। अहिले रानी पोखरीको प्रताप मल्लको अभिलेखमा के छ? खस मगर 5 भनेको छ। खस र मगर 5 भनेको पञ्च, पञ्च भनेको भारदार। प्रताप मल्लकै पालामा, उनका पिता लक्ष्मी नरसिंह मल्लको पालामा खस मगरहरू अनि मल्ल दरबारमा भारदारको रूपमा उनीहरूले मान्यता पाइसके। खस भाषाले राजकाजको भाषामा मान्यता पाइसके। कसका भरले मुकुन्द सेनले राज्य जित्यो? इटुम बहालको चाहिँ एउटा अभिलेखमा मुकुन्द सेनले मगलय जुजु भनेको छ। रलाई ल भन्छ नि यहाँको नेवार। मगलय जुजु भनेको मगरको राजा मुकुन्द सेन, यस्तो उल्लेख पाइन्छ। पूर्व स्वात्तै खाइदियो, पूर्वसम्म मगरको बुई चढेर मुकुन्द सेनले पूर्व खायो। र तपाईँहरूलाई एउटा चाहिँ सानो जानकारी दिएर म मेरो आफ्नो भनाइलाई यहाँ राख्छु। अब सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी, खाँदबारीमा मङ्गलादेवी भन्ने एउटा देवी छ, सबै जान्छन् मङ्गलादेवी। त्यो मङ्गलादेवी त कास्कीको बेगनासबाट गएका बेगनासे राणा मगरको चेली पो रहेछ। त्यो बेगनासे राणा मगरहरू गाउँछन्, त्यहाँ मगर भाषा बोल्छ। त्यो बेगनासे राणा मगरहरू त्यहाँको पुजारी छन्, उनीहरूको चेली। त्यो मगर्नी भनेर चाहिँ कसैले हेला गरेको छ? बाहुन छेत्री मधेसे अहिले त सदरमुकाम भएपछि सबै त्यहाँ छ। मङ्गलादेवी जामुनको रुखमुनितिर छ, आमा छोरीलाई देवता मानिन्छ। हाम्रो इतिहास त्यो हो, त्यसमा चाहिँ गर्व। अनि बढ्दै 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 गए, बढ्दै जाँदाखेरि भोटसँग पनि चाहिँ अब सम्बन्ध भयो होला, भोटेले लखट्यो होला कति ठाउँमा, कति ठाउँमा भोटेलाई लखट्यो होला। गर्दै गर्दै सिक्किम जित्यो, टिस्टासम्म जित्यो। ती इतिहास त्यो हो। त्यस कारणले त्यो मुकुन्द सेनको चाहिँ सत्ताको आडमा गएर मगरहरूले सिक्किमसम्म खाइदियो। मुटु कलेजोको जोखाना हेर्ने धरानको बुढा सुब्बा, बुढा सुब्बा भनेको त लिम्बूको देउता, त्यहाँ लिम्बू पुजारी छ त, त्यहाँ राणा मगर छ पुजारी। मुटु कलेजोको जोखाना हेर्छ पुजारी। यतातिरको मगरहरूको मुटु कलेजो जोखाना हेर्ने छ कि छैन चलन मलाई थाहा छैन, तर त्यहाँ चाहिँ सार्वजनिक रूपमा बलि दिएको कुखुरा हाँस त्यो मगर पुजारीले जोखाना हेर्छ। त्यो जोखाना हेर्ने चलन आजभन्दा 6000 7000 वर्ष अगाडिको मेसोपोटामियाको प्राग जलप्लावन भनेको छ, पानीले पुर्नुभन्दा पहिलेको सभ्यता हो मुटु कलेजोको जोखाना हेर्ने चलन। विश्व सभ्यताको इतिहासमा लेखेको छ यो कुरा। र मुटु कलेजोको जोखाना हेर्ने चलन त गुरुङमा छ, अहिले पनि हेर्छ। हुम्लाको भोटियाहरूमा छ मुटु कलेजो जोखाना हेर्ने। अब त मेसोपोटामियासँग मुटु कलेजो जोखाना हेर्ने चलन भयो भने मेसोपोटामियाबाट मगरहरू यहाँ गुरुङहरू बसाइँ सरेर आएको हो त। त्यसरी बुझ्नुपर्छ। र अब यति कुरो मैले तपाईँहरूले झस्काइदिएँ। अब कुनै दिन चाहिँ नि एउटा कार्यक्रम राख्नुहोस्, मसँग प्रश्न गर्नुहोस् अनि हामी छलफल गर्ने। त्यो एउटा कार्यक्रम तपाईँ मैले पहिले पनि भनेको थिएँ र एउटा प्रश्न गर्ने, प्रश्नको जवाब मैले दिएँ। मेरो रहर छ, तपाईँहरूले गर्नुहोस्। जस्तो किसिमको प्रश्न सोध्नु भए पनि यो मान्छे रिसाउँछ भन्नु पर्दैन, किनभने मैले जानेको कुरो म चाहिँ प्रवाह गर्न चाहन्छु।
त्यस्तो एउटा कार्यक्रम कुनै बेला राख्नुहोस्। र आज म यहाँ आउन पाएँ। तपाईँहरूप्रति म हार्दिक धन्यवाद होइन, हार्दिक कृतज्ञता ज्ञापन गर्छु। किनभने अहिले गण्डकी प्रदेशका गुरुङ मगरहरूले मलाई सामाजिक बहिष्कार गरेको, मेरो पुतला जलाएको छ, सेती गण्डकीमा नाम बगाएको छ। किनभने गण्डकी प्रदेश नाम राख्ने चाहिँ सूत्रधारी हो। मैले के भन्छु भने गण्डकी शब्द संस्कृत भाषाको शब्द होइन, नेपाली भाषाको शब्द होइन, यो त मगर भाषाको शब्द हो। मगर बन्धुहरूले यसमा गर्व गर्नुपर्छ। मगर भाषाबाट बनेको तद्भव शब्द हो। अब नेपाल प्रज्ञा प्रतिष्ठानसँग मगर अध्ययन संस्थानको कतिपटक चाहिँ कामकाज भयो, के के काम गर्ने भनेर अब सम्झौता भएको छ, त्यो मलाई थाहा छैन। तर अहिले मैले दुईटा काम गरेको छु, म यहाँ आएपछि। हाम्रा मान्छेहरू जनसम्पर्क गर्नै चाहँदै चाहँदैन। अहिले हामीलाई चाहिँ नि राई लिम्बूले तम्बा खान्छ, मगरले सुँगुरको मासु खान्छ, गुरुङले भैँसीको मासु खान्छ, नेवारले छोइला खान्छ, थारूले भँगा खान्छ। त्यस्तो अनुसन्धान चाहिएको छैन। नेपाल राष्ट्रलाई के आवश्यक छ त्यस्तो ज्ञान हामीले दिन सक्नुपर्छ। अनि अस्ति उहाँ हाम्रो पौडेल कि के अरे उहाँ आउनुभयो मगरको घाटो लिएर, त्यो छपाइदिन पर्यो। अनि मैले उहाँलाई के भने, अहिले मानव छुट्टिएको छ, सङ्गीत नाट्य विभाग भनेको अर्कै छ, तपाईँको चाहिँ उतापट्टि हो, उतापट्टि जानु, यहाँबाट हुँदैन। अनि मैले अर्को के कुरा भने, मगरको घाटो तपाईँ मेरो एउटा चाहिँ नि अभिमत छ। अघि त गुरुङ मगर राई लिम्बू सक्षमै थिएन, हाम्रो कुरा त सबै बाहुनले लेख्थे। अहिले त हामी सक्षम भयौँ नि। गुरुङको इतिहास, गुरुङको संस्कृतिको इतिहास गुरुङले लेख्नु, मगरको मगरले लेख्नुपर्छ। उहाँलाई भने मगरको घाटो त मगरले पो लेख्नुपर्छ, तपाईँले लेख्ने हो। तपाईँहरूले पनि मगरको इतिहास, मगरको चालचलन, भाषा मगरले लेख्ने हो। बाहुनले हाम्रो घाटो लेखिदियो भने मक्ख नपर्नुहोस्, आफैले लेख्नुहोस्। त्यो श्रीष, डाक्टर मिन श्रीषले घाटोको पनि लेखेको छ, मगर पुजारीको के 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 लेख्छ, 4-5वटा किताबको ठेली मलाई दिनुभएको छ। तर उहाँ चाहिँ नि आउनुहुन्न, मकहाँ आओस् भन्ने पनि म चाहन्न, मकहाँ चाकरी गर्न आओस् भन्ने पनि चाहन्न। र मगरको किनसिप, किनसिप भनेको चाहिँ नि मामा झ्याला फुपू झ्याला बिहाबारी के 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 भन्ने एउटा प्रपोजल पेस गरेको रहेछ। अनि योजना महाशाखाका प्रमुख सन्ध्या पहाडीले त्यो कुरो भनेपछि अनि मैले मिन श्रीषलाई फोन गरेँ। त्यस्तो कुरोको पनि महत्त्व होला, तर तपाईँले चाहिँ नि मगर पुजारीहरूको बारेमा किताब लेख्नु भएको छ, त्यही किताबलाई यता बजाउनुहोस्, प्रोजेक्ट सञ्चालन गर्नु। नेपाल राष्ट्रको निर्माणमा मगर पुजारीहरूको भूमिका, त्यो किताब लेख्नुहोस् न भनेर भने हुन्छ भनेर लेख्नुभयो। कसलाई जाँच्न पठाउने त? मगर अध्ययन केन्द्रको अध्यक्षले जाँच्न पठाएँ। त्यो 95,000को प्रोजेक्ट छ, त्यो किताब छापिन्छ। त्यस्तो काम गर्ने हो हामीले। मैले बोलाएर दिएँ नि त, किनभने त्यो प्रोजेक्ट मिन श्रीषले सञ्चालन गर्नुभयो, तर प्रोजेक्ट मेरो, किनभने हामी गुरुङ मगर राई लिम्बू बाहुन छेत्रीले यो राष्ट्रलाई के को आवश्यक छ त्यो दिन सक्नुपर्छ, त्यो गरेँ। अनि अस्ति पोखरा गएँ, अघि यहाँ एउटा भाइले पनि सिन्जाली भनेर भन्नुभएको थियो, स्याङ्जातिरको एउटा चाहिँ दीपक सिन्जाली थापा मगर अचम्म लाग्यो। नेपालीमा एमए गरेको छु सर भने, मलाई अचम्म लाग्यो। नेपालीमा एमए गरेको गुरुङ मैले पाएको छैन, राई लिम्बूमा छ भनेपछि भर्खर गुठीमा ए बाबु बडो राम्रो काम गरेको रहेछ। सोरठीको बारेमा म त चाहिँ सोरठीको बारेमा अध्ययन गर्छु सर भनेर। अनि मैले भने ए बाबु सोरठी, घाटु, कृष्ण चरित्र यस्ता चाहिँ नि को बारेमा जसले पनि गर्छ, तिमीले त अक्करो काम पो गर्नुपर्छ, अरूले गर्न नसकेको काम गर न, अक्करो काम। तिमी एमए पढेका मान्छे, नेपाली साहित्य पढेको व्यक्ति, नेपाली एमए गरेको, अक्करो काम गर। तिमीले मगरको चाहिँ थर थापा राणा आलेकोमा लिमिटेसन छ, 116 छ, 116 थरको व्युत्पत्तिको काम गर भने री भनेको कालो, डी भनेको पानी, रिडी कालो पानी, कृष्ण गण्डकी, काली गण्डकी, गनडी हरियो साग, गन त्यो त हरियो पानी, गनडीबाट गन्डी, गण्डिका, गण्डकी भएको छ, गनडी हरियो पानी। त्यो माथिको अर्थ के हो, मर्स्याङदीको अर्थ के हो? अहिले त बुढी भन्थ्यो, त्यो बुढी हो, वृद्धगङ्गा भन्थ्यो, बुढी फिर्दी, त्यस्ताहरूको चाहिँ व्युत्पत्ति गर भनेको अकमक्के। तिमीमा नअकमक्के हो, 3 दिन सोच तिमीले अनि जवाब दे। यदि अहिले तिमीले सञ्चालन गर्न सक्दैनौ भने तिमीले फिल्ड वर्क गर। 76 सालको फागुन चैतसम्ममा प्रपोजल पेस गर। 2077 सालदेखि तिमीले त्यो चाहिँ प्रपोजल पेस गर, एक वर्षमा कागज लेख, 2018 सालको आर्थिक वर्षभित्र तिम्रो किताब छापिन्छ। ल भन्यो। म अस्ति पोखरा गएको थिएँ, अहिले 4-5 दिन भयो सर तपाईँले भनेको काम मैले गर्छु भनेको छ। त्यो दीपक सिन्जाली मगरको प्रोजेक्ट होइन, मैले मेरो गरेको प्रोजेक्ट, किनभने राष्ट्रलाई त्यस्तो कुरो चाहिएको छ, मगरलाई चाहिएको छ त्यो कुरो। हिजो म एक ठाउँमा काममा गएँ, निमेक दिएन भने हिजो काममा गएको थिएँ मेरो निमेक ल्याऊ भन्ने पऱ्यो नि, काममै नगएको मेरो निमेक देऊ भन्न सकिन्छ? अहिले त काममै गएको छैन निमेक देऊ भनेको छ। अहिले त हामी त राज्यले थिचेको, बाहुनले किचेको, छेत्रीले मिचेको आन्दोलनै मात्रै गर्ने, त्यस्तो होइन। गुरुङ मगर त बाहुन छेत्रीसँग कुनमा कुन ठेलेर चाहिँ राष्ट्रको निर्माण गर्ने जाति, त्यो इतिहास छ हाम्रो सब। त्यस कारणले अब मगर नेपाल राष्ट्रको निर्माणमा मगर पुजारीहरूको भूमिका भन्ने किताब छापिन्छ। अनि मगरहरूको चाहिँ थरको व्युत्पत्ति, अघि हामीले सिन्जाली भन्यो, मैले उनले भनेको थिएँ, सिन्जाली भने के हो? अहिले स्याङ्जा जिल्लालाई स्याङ्जा भन्छन्, तर प्रपर स्याङ्जाले स्याङ्जा भन्दैन, स्याङ्जा भन्छ। प्रपर स्याङ्जाका बाहुनले पनि स्याङ्जा भन्छ। त्यो स्याङ्जाको भएको हुनाले स्याङ्जाली, पोखराको पोखरेली भनेको छ त, पाल्पाको पाल्पाली भनेको छ। स्याङ्जा भनेको त मगर भाषाबाट रहेको नाम हो, लमजुङ गुरुङ भाषाबाट रहेको नाम हो। स्याङ्जाका स्याङ्जा स्याङ्जाली, त्यसो भए त मेरो काम त मान्छेलाई उत्साह दिने, उत्साह दिने। त्यस कारणले मगरले मगरको इतिहास यो गण्डकी प्रदेशमा खोज्नुपर्छ, खोज्नुहोस्, म सहयोग गरौँ। आज यति झोसम काम। र अब फेरि तपाईँहरूको म प्रतिको केही प्रश्न छ भने म अझ प्रश्न दिनको जवाब दिन सक्दिनँ। कुनै दिनमा मगर अध्ययन केन्द्रले काम गर्नुहोस्, तपाईँहरूले प्रश्नावली तयार पार्नुहोस्, हुँदो नहुँदो जे सुकेको प्रश्नको चाहिँ सोध्नुहोस्, अनि हाम्रो मानसिकतालाई बलियो बनाएर क्लियर बनाइदिने काम मैले गर्छु। र चाहिँ तपाईँहरूले मलाई चाहिँ नि बोलाउनु भयो, मलाई हार्दिक कृतज्ञता ज्ञापन गर्छु। तपाईँहरूको अध्ययन अनुसन्धान अगाडि बढ्दै जाओस्। अझै यो राष्ट्रको लागि हामीले चाहिँ नि अझै पनि गर्ने कुराहरू चाहिँ नि गर्न सकौँ। ल, धन्यवाद छ।